फर्क्यो दाइ माथि।
हजुर दिपेन सर, जय सियाराम है।
जय सियाराम हजुर।
हेलो सत्सङ्ग सर, नमस्ते, जय सियाराम। दिपेन दाई नमस्ते, जय सियाराम है।
जय सियाराम हजुर, जय सियाराम।
आरामै हुनुहुन्छ? म दिपेन दाईलाई के कुरा भन्न खोजेँ भने म त बुटोलबाट हो है। सत्सङ्ग सरसँग कुरा त भइरहेको छ पर्सनल्ली। एनिवे है, सत्सङ्ग सर तानिदिनु भयो, धन्यवाद त्यसको लागि। दिपेन दाईसँग कुरा गर्न पाइयो। दाई जसले जेसुकै भन्नुहोस् के, हात्ती हिँड्दै जान्छ, कुकुर भुक्दै जान्छ के दाई। कसैको कुरा मनमा नलेखिदिनु होला दाई, टेन्सन नलिनु होला। यसले यस्तो भन्यो, उसले उस्तो भन्यो भने हामीहरू तपाईँलाई विश्वास गर्ने मान्छे दाई, सधैँभरि विश्वास नै गरिराखिन्छ, सपोर्टमै छौँ दाई है। त्यही कुरा भन्न खोजेको थिएँ दाई। अलिकति कहिले कहिले कसैले प्याच्च भनिदिँदाखेरि सबैको उसमा अँध्यारो जस्तो देखिने के, सत्सङ्ग सरलाई त्यस्तै हुने होइन, त हामीलाई पनि अप्ठ्यारो लाग्ने के दाई कसैले केही भनिदिँदा। त्यही भएर हो, त्यति भन्नलाई म यहाँ आएको दाई। ठिकै छ, thank you so much. माथि आएको छु। फस्ने मान्छे त आफ्नो हिसाबले बुझ्ने हो नि त दाई। फस्ने मान्छे फस्छ, प्यासन छोड्न पनि जान्नु पर्यो, अनि कारोबार पनि गर्न जान्नु पर्यो।
सही कुरा।
ए आ दाइ, भुवानी भन्नेले 696 झोले आयो भन्दैछ, what ever जेसुकै भन्नुहोस् न, मतलब भएन, त्यसलाई त हाँसेर टारिदिने हो क्या दाइ, बिन्दास।
हो, एकदम ठिक। Thank you so much है दिपेशजी, यसरी नै positive।
Thank you so much Satsang sir.
हजुर, पोजिटिभ हुनुपर्छ है साथीहरू, नेगेटिभ भएर चाहिँ केही पनि हुँदैन है। नेगेटिभ भएर मार्केट बढ्ने भए भए हामी सबैजना नेगेटिभ हुन्थ्यौँ है। नेगेटिभ भएर मार्केट बढ्दैन, बरु पोजिटिभनेसले केही चेन्जेस लिएर आउन सक्छ, त्यतातिर सोचौँ है। हजुर बर्सातजी।
हजुर सशङ्क सर, ए सशङ्क सर।
हजुर,
दाइ मेरो त अस्ति अलिक माथि नै थियो, कति मेरो त 69तिर थियो कि अहिले 30, अघि ठिक छ, अघि 27 30 पुगेछ अहिले। कति फाल्ने होला?
कति हजुरको 600 कतिको थियो?
मेरो त 669तिर माथि नै परेछ नि।
तलै हो त्यो त, मान्छेले यहाँ 1200को 600मा फाल्न आइराख्नु भएको।
669 छु, 40 45 पुग्यो भने फालिदिनुपर्छ भनेको, पुग्छ कि पुग्दैन होला है?
एकछिन पर्खिदिनुहोस्,
अहिले दाइले भन्नुहुन्छ भर्खर न।
एकछिन।
हुन्छ सर, हुन्छ दाइ, हुन्छ दाइ, म सुनिरहेको छु, हेर्दै गर्छु नि। हुन्छ।
दाइले भन्नुहुन्छ होला, अनि म फालिदिन्छु नि शशाङ्क सर।
हुन्छ सर, हुन्छ, हस्।
हुन्छ।
हेलो, जय सियाराम, जय सियाराम।
प्रशान्त सर, हजुरको ब्याकग्राउन्डबाट नोइज आयो है, एकदमै ठुलो नोइज आइरह, डिस्टर्बिङ नोइज आइरह। मैले त्यही भएर माइक म्युट गरिदिएको छु, अलिकति उता गएर एकचोटि फेरि गर्नु होला है, माइक अन गरेर कुरा गर्नु होला। मैले तल झारेँ छैन हजुरले। युवराजजी केही प्रश्न छ भने राखौँ हजुर। हस् हजुर, पाण्डे सर हजुर, thank you so much sir, I appreciate that. ल युवराजजी केही छ भने राखौँ हजुर। मात्रैमा सिआरबिएल घट्यो त अनि प्राइस रेन्ज रोकेको भन्छ त्यसलाई हजुर, घटेको भन्दैन त्यसलाई, प्राइस रेन्ज रोकेको भन्छ है हजुर। सिन्धु जाबो 8000 किता खान सक्दैन के हल्ला गर्छौ अपरेटर भन्छौ रे। ए ब्रदर जय सियाराम हजुर, हजुरलाई जय सियाराम
साथीहरूले दिपेन सरले भनिसक्नुभयो त, सिन्धुमा एक दिन ट्रेड म गरिरहेको छुइनँ, म होल्डै गरिरहेको छु, सप्तकोशीमा एक दिन ट्रेड गर्नलाई म उयो छु भनिसक्नुभयो त दिपेन सरले।
है।
अनि साथीहरू किन प्यानिक हुनुभएको?
नेपाली नै बुझ्नु हुँदैन कि उहाँले के हो?
शशाङ्कजी हजुरलाई थाहा छ नि मैले सिन्धु किनेको छु भनेर?
थाहा छ, थाहा छ, हिजो लिनुभयो।
हिजो लिनुभयो एटजीले।
त प्रभातले पनि थाहा पाइसक्यौ?
अँ
ल अनि अनलाइनमै आएर भनेपछि थाहा हुन्छ।
मैले भनेको थिएँ र हिजो।
हो हो भनेको थियो तिमीले।
ए त्यसो भए त।
के अरे म चाहिँ अब एक दुई दिनमा हेर्दैछु।
अनि शशाङ्कजी हजुरको चार्ट त क्या बवाल छ त, यो सिआरबीको त पुरै म त फ्यान भएँ त चार्टको त।
अब
अनि
बवाल बवाल।
मैले अस्तिदेखि भने हो, सप्तकोशी र सिन्धु हेर्नु, सप्तकोशी र सिन्धु हेर्नु, 5-10 रुपियाँ 50-100 रुपियाँ तलमाथि हुन्छ हजुर, लिएपछि हुन्छ, नहुने होइन, तर बढ्ने स्क्रिप्ट हो भने मैले अस्ति नै भनेको, साथीहरू बुझ्नु हुँदैन कति भन्ने।
म त हेर अहिले हिजो लिए पनि म चाहिँ प्यानिक छुइनँ यार शशाङ्क। हिजो अब मैले सिन्धु लिएँ नि त, अब घटे पनि अब ठिकै छ, कहिले न कहिले पालो आउँछ भनेर प्यानिक नहुने जस्तो। हुन त मैले ब्रोकरको युज नगरेर पनि होला म प्यानिक नभएको, आफ्नो पैसा भएपछि त अब टाइम लाग्यो भने अब बढ्न नि त ढिलो चाँडो भनेर दाइलाई विश्वास गरेर लिएको हो नि त।
हो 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 हो।
अनि त्यही भएर अब त्यस्तो समस्या छैन भनेर सोच्छु म त।
अब यहाँ चार्टमा हेर्दाखेरि चाहिँ अब टेक्निकलको थ्रुबाट 680 देखाइरहेको छ, लगभग 730 740बाट मैले खान थाल्छु। अब मैले मजाले उठाइदिन्छु, पोटै खाली हुने तरिकाले उठाइदिन्छु एक दुई दिनको।
ल ल शशाङ्कजी, ल
ल है सिन्धुको साथीहरूलाई
सिन्धु त म पनि त्यतिमै वेटिङ हो।
त्यसपछि हेर्नु होला है।
त्यसपछि हेर्नु होला।
चार्ट नहेर्ने साथीहरू चार्ट हेर्नु है, चार्ट हेर्नु, एकदम राम्रो चार्ट छ। यसले positive vibes with positive environment create गरिदिएको छ। छुटेको साथीहरूले हेरिहाल्नुहोस्।
एड चाहिँ अलिक बढी नै गफ दिन्छ भनेर होइन हजुर, हिजो उहाँले खाइसक्नुभयो त, उहाँले अनलाइनमै आएर मैले खाएँ है भनिराख्नु भएको त।
म मेसेजै पठाइदिउँ त मैले खाएको।
ए तर यस होइन यस्तो रहेछ, हामी हिजो भोटेकोसीमा थियौँ नि त, यता साथीहरू हुनुहुन्न थियो, त्यही भएर उहाँहरूले थाहा पाउनु भयो।
अँ
ए अँ हो, नयाँ नयाँ साथीहरू युजर हुन्छ नि त। अब ठिक ठिक।
मार्केट बढेको हो, फर्क्यो है अब।
अनि हाम्रो डेभलपमेन्ट ब्याङ्क भएपछि फर्किहाल्छ नि। हिजो अस्ति अलिअलि करेक्सन हाम्रोमा डेभलपमेन्ट ब्याङ्क भएपछि टेन्सन
ज्ञानेश्वरजी मैले हजुरको कमेन्ट पढिरहेको छु है। ज्ञानेश्वरजी जाम न त, जाम जाम मनिषा जाम, आऊ माथि आऊ, गइदिइहाल्नु।
चाहिँ। शशाङ्क सुन न, जसले चाहिँ एकदम नेगेटिभ न्युज नेगेटिभ कुरा लेख्छ नि त्यसलाई चाहिँ ब्लक नहान क्या, बुझ्यौ?
हजुर हजुर। हो।
जसले हल्का मात्रै नेगेटिभ त्यसलाई मात्रै ब्लक हान। अबदेखि अब एकदम नेगेटिभ कुरा सुन्ने होइन त, झन् ल्याङ हान्दैन क्या नेगेटिभ लेख्ने मान्छेलाई। नयाँ नयाँ स्ट्राटेजी अप्नाउनु।
सायल बिचरा उहाँको नाम सायल रहेछ, मैले अस्तिदेखि स्याल स्याल भनिरहेको यार।
तराईवाला स्याल त होइन।
जय सियाराम सर, जय सियाराम।
सायद
जय सियाराम।
साथीहरू जति पनि यो सिन्धुमा चाहिँ अलिक प्यानिक हुनुभएको छ, यो सबै चाहिँ मेरो विचारमा ब्रोकरमा पैसा।
सायलजी हजुरको आवाज आएन है हजुर, हावाको मात्र आवाज आइरहेको, फ्यानहरू अन छ जस्तो छ छेउछाउमा। नानुजी अब मैले भन्न मिल्ने कुरा र भन्न सक्ने कुरा मैले सबै नै हजुरहरूलाई भनिदिइसकेको छु होइन। डिसिजन लिने चाहिँ आफ्नो हातको कुरा हो है हजुर। डिसिजन चाहिँ आफ्नो हातले लिनु होला, आफ्नो स्वविवेकले लिनु होला। मैले जति भन्न सक्थेँ मैले भनिसकेको छु है, बुझेर गर्नु होला नि हजुर। यदि हाम्रो ग्रुपबाट कसैले सिन्धु एभरेजिङ गर्दै हुनुहुन्छ भने अहिले नगर्दा हुन्छ है। कसैले गर्दै हुनुहुन्छ भने एक दुई दिन अलिकति ड्रप हुन दिउँ अनि त्यसपछि गरौँला। त्यो ट्रेडरहरू जाँदैछन् कि निस्किँदैछन्, मजाले निस्किँदैछन् यिनीहरू। किनभने यस्तो हुन्छ नि हजुर, हामी इन्भेस्टर भनेको मजाले होल्ड गर्न सक्ने क्यापेसिटी भएको मान्छे हो। ट्रेडर भनेको सक्दैनन् कि यिनीहरूले, तिनीहरूले 3-4 दिनमा 5 दिन 7 दिनमा फाल्नै पर्ने हुन्छ, एनी how फाल्नु पर्ने हुन्छ, घाटा खाएर होस् या फाइदा खाएर होस् है। त्यही भएर ट्रेडरलाई छुटी नै राख्ने यिनीहरू, मजाले छुटी राख्ने। अब अहिलेको यो प्राइस रेन्जमा आउँदैनन् ट्रेडर। अब ओहो, हाम्रो पलजीले त 920मा झारिसक्नु भएछ त। कङ्ग्रेचुलेसन्स है, कङ्ग्रेचुलेसन्स। हजुर, सप्तकोशी एकदम टाइट होल्ड पनि प्लस न्यू बाइङ क्यापेसिटी छ भने एकदम जम्प इन भइहाल्नु पर्यो, दुई मत छैन है हजुर त्यसमा। टाइमली बाइङ अपर्च्युनिटी एकदम मजाले अङ्कितजी। अब हाम्रो ब्रदर फेरि अब जोशी भन्दै आउनुहुन्छ, कहाँ जानुभयो?
हेलो सुशान्त दाई, हेलो।
जय सियाराम हजुर, जय सियाराम।
हेलो। के छ दाई, सन्चै हो?
अल गुड ब्रदर, हजुरलाई कस्तो छ?
मेरो पनि ठिकै भनौँ अब।
आहा, भइहाल्यो।
के
हजुर।
तपाईँले सिन्धुको केही कुरा गर्दै हुनुहुन्थ्यो नि, यसो भन्नु भर्खर आएको।
सिन्धु हिजो हजुरले भोटेकोशी फलो गर्नु भएन है पेज?
हजुर।
हो, भोटेकोशी र हाम्रो स्मार्ट दा स्मार्ट डोर सबै पेजहरू लाइक फलो गर्नु होला। र सिन्धु यदि हजुरले एभरेजिङ गर्दै हुनुहुन्छ भने 2-4 दिन कुर्नु होला है, हामीले प्यानिक बनाउँदैछौँ, 2-4 दिन कुर्नु होला यो कुरामा।
हजुर हजुर, हवस्। हवस् दाइ, हवस्। के छ दाइ, यो दाइ जोशीमा यसो लागे जस्तो देखिनु भएको थियो।
हजुर, जोशी, हजुर जोशी।
हजुर।
रोहित सर उहाँलाई पहिला बोल्न दिउँ है, उहाँको कुरा सकेपछि बल्ल राख्नु होला है हजुर।
दाइको जोशीमा अलिकति बाई देखेको थिएँ कि मैले, त्यही भएर सोधेको।
जोशी दाईसँग छ त जोशी अलिअलि।
भर्खर भर्खर अहिले बढ्दैछ नि त दाइले नै हो कि भनेर क्या।
दाइले नै हो।
अब हामी चाहिँ एग्रेसिभ सिआरबिएल र सप्तमा छौँ हजुर,
हजुर हजुर।
जोशीमा त्यति एग्रेसिभली लागेको छैनौँ।
हजुर।
अब अलिअलि टापटुप्पो उठाइराख्नु होला दाइले।
हवस् दाइ, हवस्, ल यही थियो।
हस् हस् ल, जय सियाराम हजुर।
हवस् दाइ, ल।
रोहित सर हजुर राख्नुहोस् हजुर।
Good afternoon Dipendra sir.
Good afternoon, good afternoon.
Sir, हामी सिन्धुको राइट अगाडि 1200, बुक क्लोज अगाडि 1200 देख्न पाइन्छ।
पाउनु पर्ने 1200 त ठुलो कुरा होइन।
तिनवटा सर्किट
त्यही सोध्न लागि।
तर
मेरो स्टक 745मा छ है सेल, 9 किता।
मोमेन्टम नौ किता।
नौ किता कसरी सेल गर्नु हौ?
अलिकति
अड लटमा छ, कोही लिने छ कि?
के को चाहिँ
ओहो, अडलटको कुरा नगरौँ हजुर, अडलट गइहाल्छ आफै जान्छ त्यो। इभन लटको कुरा गरौँ न, अडलटको कुरा नगरौँ। कतिमा कुन चाहिँ भन्दै हुनुहुन्छ? ल स्नाइपरजी यता एमकेजीले सोच्दै हुनुहुन्थ्यो, ल सोध्दै हुनुहुन्छ तल, एमकेजीले उठाइदिनुहुन्छ।
मार्केट फर्किसक्यो गाइज, मार्केट
फर्क्यो फर्क्यो फर्क्यो, मजाले फर्क्यो,
फर्क्यो फर्क्यो फर्क्यो।
फर्किनु पऱ्यो नि, अहिले नफर्के कहिले फर्किने हो? ल सेलरले तल झरेर दिन खोजेको छैन है,
त्यो स्न्याप हेर्नु त।
सेलरले तल झरेर दिन खोजेको छैन है साथीहरू। सप्तकोशी हेर्नु होला, 10-10 किताले बसिराखन् है सप्तकोशीमा।
2-3 दिन प्यानिक बनाएर किता खोचिहालेँ होइन,
खोसिसक्यो, मजाले खोसिसक्यो नि यहाँ किता।
लास्टमा त जाने माथि नै हुन्छ घुमाइ फिराइ त्यो कुरो।
एटजीले सप्तकोशी पनि उठाएर हिजो।
सप्तकोशी अलिअलि त छ होइन, तर अब त्यो यस्तो भएको र नभएको अब स्थिति त्यस्तै हो, अलिअलि चाहिँ छ। अब जो
ए
सिआरबिएलमा त सिआरबिएल त भगवान् भइहाल्यो मेरो लागि त।
सिआरबिएलको त रेन्ज खोलिसक्यो, आज 2700मा क्लोज हुन्छ त्यो, 2700 माथि
2700।
2734मा क्लोज हुन्छ होला सायद।
सिआरबिएल त सिआरबिएल भइहाल्यो नि।
डन अन the chat भन्नुभएको छ।
शशाङ्क सर सिन्धुलाई के भएको भनेर एकजना पर्सनल मेसेज गर्नु भएको रहेछ, ठ्याक्क पपअप भइहाल्यो। केही भएको छैन हजुर। म्याम
जय सियाराम, जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
जय श्रीराम दाई।
सन्चै हुनुहुन्छ?
ए एकदम चकाचक छ हजुर।
दिविनजीलाई पनि जय सियाराम है। लन्च टाइम भएपछि डिस्टर्ब होला। होइन, यही के अरे कोरल हानु भनेर बसेको, यो 2393 हानिदिउँ कि 2400लाई कुरिरहँ भनेर के
हान्दिनँ हान्दिनँ।
हानिदिउँ?
कुन हजुर, कुन हजुर?
कोरल कोरल
सिआरबिएल रे आज 2700 क्लोज हुन्छ, 2700 माथि। हान्दिनँ हान्दिनँ।
2400 खाइ,
जति हो त्यो त दिविनजी भएपछि पिरै छैन नि। त्यो सलाहमा 2400 अड्के अड्कै भयो।
2400 खाइदिउँ,
यो 45 कितो हाम्रै हो कि अर्काको हो यो?
यो 2400 खाँदा हुन्छ हजुर।
अनि 2400 खाइदिउँ?
खाइदियो खाइदिनु खाइदिनु खाइदिनु।
खाइदिउँ।
ल त म 30-40 किता खाइदिन्छु अहिले।
हो सही हो सही हो, खानु खानु।
हो ल
हजुरको 5000 किता लिएर आएको छ भाइ।
यो प्योर
हजार हजार।
किता
एनर्जी चाहिँ कहिले बेच्दा ठिक होला?
2400
हजार हजार 1800
ल 30 किता चाहिँ उठाएँ है मैले कोरलको।
ओके
30 किता हो र यहाँ त गायबै हुन थालिसक्यो, 170 किता मात्रै छ।
ए हो र, ल ठिक छ। सिआरबिएल त अब सकिहाल्यो, के बोल्नै नमिल्ने, बोल्नै पर्दैन यसको लागि त। घिउ घिउ
हजार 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 किता आयो 1800।
बरु गाईको घिउ खायो भने कोलेस्ट्रोल बढ्ला के बढ्ला, सिआरबिएल खाँदा केही बढ्दैन, पैसा मात्रै बढ्छ होइन त?
केही वर्ष
पैसा बढ्छ हौ, कस्तो के बढ्दैन भने पैसा बढेन।
पैसा बढ्छ हो, मेरो त बढिरहेकै छ। अब केटाहरूले फेरि हिजो फेरि अफवाह फैलाएर आदित्य लसमा छ सिआरबिएलमा भन्छन् क्या हामी। अब हुन त अब 5 लाख रुपियाँ लस भने के लस भन्नु, फैलाउने क्या, फन्डा फैलाइदिने, यो मान्छे सिआरबीमा डुब्यो अरे।
के छ अरे सिआरबिएलमा? के छ अरे सिआरबिएलमा?
कसले भन्यो, कसले भन्यो आज 2700 कतिमा क्लोज हुन्छ नि डुब्छ
त्यही त अल टाइम हाई रेन्ज पुग्न आँटिसकेको छ। अब कहाँ कहाँ पुग्ने हो, के के पुग्ने हो, के छ के छ यसको।
होइन? कुरा काट्नेलाई काट्न दिनुपर्छ भने होइन?
होइन हो, कुरा काट्ने काट्ने होइन क्या, यसो रमाइलो गरे नि, के अरे कन्टेन्ट त चाहियो नि त बोल्ने फेरि।
होइन, अरे नेप्से नै दुई दुईवटा हुने भइसक्यो, यो बन्द भइसक्यो, यो खुलिसक्यो भन्ने कुरैतिर नलागौँ के, एउटा लयमा बस्छौँ, लयमा लागौँ।
हो हजुर हो,
कागको पछाडि दौडेर हुनेवाला केही छैन।
कागको होइन हौ, कागले कान लगायो भन्दा पहिला कान छाम्ने अनि मात्रै कागको पछाडि लाग्ने थियो क्या।
यो नेप्सेमा चाहिँ
केही नभनिकन त्यत्तिकै कागको पछि लाग्नु भएन।
हो हजुर, प्रभातले बुझ्छ क्या। के छ प्रभात, के किन्ने आज?
कागहरू त के भन्छ, फेक आइडी बनाएर आउँछन् नि।
हो
म त एसपिडिएलमै हो।
सप्तबहादुर त सप्त भइहाल्यो नि, we love सप्त होइन।
अनि यो सातकोशीको चाहिँ आज स्टप लगाइराखेको हो, लक गरेर राखेकै हो।
सब त मैले नि हेर्दैछु है।